साथीहरु, आज मैले पाल्पाको फेमस चुकौनीको रेसिपी लिएर आएकी छु। एकदमै सजिलो सिम्पल तरिकाले मैले यो चुकौनीलाई बनाएकी छु। हजुरहरूले फुल भिडियो वाच गर्नुभयो भने मैले कसरी बनाएकी छु भन्ने कुरा थाहा पाउनुहुनेछ। अब म बनाउनतिर लागे, हजुरहरूले फुल भिडियो वाच गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले नेपाली फुड, नेपालको फेमस फुड, पाल्पाको फेमस चुकौनीको रेसिपी लिएर आएकी छु। अनि यो पाल्पाको फेमस चुकाउनी बनाउनको लागि मैले यहाँ हरियो धनियाँ पत्ता लिएकी छु, एउटा कागती लिएकी छु, दुईटा हरियो खुर्सानी लिएकी छु, एउटा यो लामो हरियो खुर्सानी, एउटा चाहिँ यो डल्ले खुर्सानी लिएकी छु, दुईटा सुकेको खुर्सानी लिएकी छु। यहाँ मैले आफूलाई आवश्यक पर्ने दही लिएकी छु, 150 ग्रामभन्दा अलिकति धेरै दही लिएकी छु। यहाँ बोइल गरेको दुईटा आलुलाई पनि लिएकी छु। अब हजुरले कतिको बनाउनु हुनेछ आफ्नो आवश्यकता अनुसार आलु दही राख्न सक्नुहुनेछ। अनि यहाँ मैले सानो सानो दुईटा प्याजलाई पनि लिएकी छु। अब म यो सबै आलुलाई, प्याजलाई, यो धनियाँ, हरियो खुर्सानीहरूलाई काट्छु। अनि मैले यसमा के के सामानहरू राख्छु त्यो पनि हजुरहरूले बनाउने बेला देखिहाल्नुहुन्छ। अब म यो बोइल गरेको आलुलाई काट्छु है त। अब म यो आलुलाई ठिक्कको पिस बनाउँछु। अब हजुरले कतिको ठुलो सानो बनाउनुहुन्छ त्यो अनुसार काट्न सक्नुहुन्छ। यसरी बनाएको पाल्पाको फेमस चुकाउनी एकदमै टेस्टी हुन्छ है त साथीहरू। मैले आलु पनि काटिसकेँ। अब यो आलुलाई यही कटोरीमा म निकाल्छु। मैले यत्रो यत्रो खालको पिस बनाएँ है त आलुको। अब म यो प्याजलाई पनि काट्छु। यो मिडियम साइजको प्याज ल्याएको छु मसँग, यो सानो सानो प्याज भएर अब हजुरसँग ठुलो प्याज छ भने एउटा राख्दा पनि हुन्छ। अब यो प्याजलाई पनि मैले काट्छु लाम्चो लाम्चो गरेर। अब यो प्याज पनि मैले काटेर सकेँ, यसलाई पनि अब म कटोरीमा निकाल्छु। प्याज पनि काटेँ। अब म यो दुईटा हरियो खुर्सानीलाई काट्छु। एउटा लामो खाली हरियो खुर्सानी ल्याएकी छु अनि एउटा चाहिँ डल्ले खुर्सानी ल्याएकी छु है त। अब हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार खुर्सानी काट्न सक्नुहुनेछ, राख्न सक्नुहुनेछ। खुर्सानीलाई मैले बिचबाट यसरी चिरेर यसरी काटेँ। अब यो एउटा डल्ले खुर्सानी पनि काट्छु। यो डल्ले खुर्सानी एकदमै पिरो छ, त्यही भएर मैले एउटा मात्रै राख्न लगाएको। खुर्सानी पनि काटेर सकेँ। यसलाई पनि अब म कटोरीमा निकाल्छु।
अब म यो हरियो धनियाँ पत्तालाई पनि काट्छु। हरियो धनियाँ पत्ता पनि मैले काटिसकेँ, यसलाई पनि कटोरीमा निकाल्छु। धनियाँ पत्ता काटिसकेँ। अब म यो कागतीलाई पनि काट्छु। कागती पनि मैले बीचदेखि काटिसकेँ, यसलाई पनि अब म कटोरीमा राखेँ। यहाँ मैले यो दही लिएकी छु। यो दही अलि बाक्लो छ। हजुरहरूसँग पातलो दही छ भने केही होइन, यो अलि बाक्लो दही भएर मैले थोरै पानी यसमा राख्छु। यसमा मैले धेरै राख्दिनँ, थोरै राख्छु पानी, अलिकति पातलो बनाउनको लागि। अब हजुरहरूसँग पातलै दही छ भने त पानी राख्नु पर्दैन, बाक्लो दहीको लागि मात्रै थोरै पानी राख्नुपर्छ। अब म यसलाई राम्रोसँग फिट्छु। यहाँ मैले एउटा अलि ठुलो कचौराले चुकाउनी बनाउनको लागि है त। अब म यसमा यो बोइल गरेको आलुलाई राखिदिन्छु। अब म यो फिटेको यो दहीलाई पनि राखिदिन्छु। अब यो यसको माथि यो हरियो खुर्सानी पनि राखिदिन्छु। त्यसपछि यो मसिनो गरी यो काटेको प्याजलाई पनि राखिदिन्छु। अनि यसको माथिदेखि अब मैले नुन राख्छु। अब म यो नुनलाई राखेँ। नुन चाहिँ आफूले कतिको खानुहुन्छ आफ्नो स्वादको अनुसार राख्न सकिन्छ। यसमा मैले यो सुकेको खुर्सानी पिसेको यसलाई पनि राख्दैछु। अब यसको माथिदेखि यो हरियो धनियाँ पत्तालाई पनि म राखिदिन्छु। अब चुकाउनी झान्नको लागि मैले उता तेललाई पनि रेडी गराउँछु। ग्यासमा मैले यहाँ प्यानलाई पनि बसालिसकेको छु, प्यान तातिसकेको छ यो चुकाउनी झान्नको लागि। अब म यसमा तोरीको तेललाई राखिदिन्छु। चुकौनीमा तोरीको तेलले झान्दा एकदमै फ्लेभर पनि मिठो ल्याउँछ है त। हजुरहरूसँग जुन तेल छ त्यो राख्न पनि सक्नुहुन्छ। यहाँ तेल पनि तातिसकेको छ। यसमा मैले एक चम्चा यो मेथी दानालाई फुराउँछु। मेथी दानाले एकदमै मिठो फ्लेभर ल्याउँछ चुकौनीमा, यसले पनि। यहाँ मेथी दाना पनि कालो भइसक्यो। अब म यो सुकेको दुईटा खुर्सानीलाई नै पुऱ्याइदिन्छु। यहाँ ग्यासको फ्लेमलाई पनि मैले अफ गरिसकेँ। यसमा अब म आधा चम्चा यो बेसारलाई राखिदिन्छु। अब म यो तेलले मेथीले सुकेको खुर्सानीले झान्छु है त। अब म यसलाई झानिसकेँ। म अब थोरै यसमा कागतीको रसलाई निचार्छु। अब हजुरहरूको दही एकदम अमिलो छ भने कागती राख्नु पर्दैन, गुलियो दही छ भने कागती थोरै राख्दा हुन्छ। मेरो दही चाहिँ यो अलि हल्का हल्का अमिलो छ, मैले थोरै मात्रै कागतीको रस राखेँ। अब म यहाँ एउटा कटोरीले यसमा यो चुकौनीलाई राख्छु।
मैले कटोरीमा चुकाउनीलाई सर्भ गरिसकेकी छु साथीहरू। हजुरहरूले यसलाई भातसँग पनि खान सक्नुहुनेछ, यत्तिकै खाँदा पनि यो चुकाउनी एकदमै मिठो हुन्छ। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय बितोस्। बाई साथीहरू, सबैजनालाई बाई।